हर्क साम्पाङ मात्रै हुन्। हर्क साम्पाङसँग कुनै बाहिरी शक्ति छैन।
हजुर।
नेपाली सक्छ, नेपाली नागरिकहरूको समर्थन छ। जनताले भोट दिन्छ भन्ने छ कि जनताले कुरा बुझ्दैनन्? जनताले हातमा दही जमाएर बस्छन्। कम्तीमा बालेनले भ्रष्टाचार त गरेको छैन नि। बालेनले घन्टी छाप लिने भयो भन्ने देखियो नि एउटा सन्देश। जनजातिको छोरा प्रधानमन्त्री भयो भने हर्क साम्पाङ माटो राष्ट्र नेपाली आमाको लागि राष्ट्रवादी मान्छेको रूपमा प्योर छन् होइन। मधेसीको छोरा प्रधानमन्त्री भयो भने बालेन शाह। हर्क साम्पाङ भनेको हर्क साम्पाङ हो क्या। हुन त बालेनले एउटा डायलग दिएछन्, मैले चाहेको भए म अस्ति प्रधानमन्त्री भइसक्थेँ भनेर। हर्क साम्पाङकै बहुमत भयो भने बालेनले नैतिकताको आधारमा उसलाई सपोर्ट गर्नुपर्छ। युवा जमातले, जेनजीले, सबैले, समाजले ए बहुमत छ हर्क साम्पाङको, हर्क साम्पाङलाई खुरुक्क सहयोग गर भनेर काठमाडौँमा जुलुस ननिक्ल्यो भने मलाई भन्नुहोस्। रवि त कानुन कारणले गर्दा प्रधानमन्त्री हुन पाउँदैन, सबैलाई थाहा छ, उनीहरूलाई पनि थाहा छ। त्यही भएर नै उनीहरू बालेनलाई ल्याएर पनि भोट बढाउन खोजेका हुन्। अहिले नमिले पनि यिनीहरू अभिमन्यु बन्नेवाला छन्, फेरि चक्रव्यूहमा फस्नेवाला छन् यिनीहरू। फेरि हेर्नुहोस्, अब नेपालमा कि जनजातिको छोरा प्रधानमन्त्री हुनुपर्छ कि मधेसीको छोरा हुनुपर्छ भनेको थिएँ मैले। दसैँ आयो भन्छ होइन, जेनजीहरूले, जेनजी हो नि त, दसैँ आयो भन्छ, अब प्रधानमन्त्री पद भयो भने उत्सव हुन्छ नि त, चुनाव आयो भनेको। अनि यसले त्यहाँ रमाउला भन्छ, त्यो जेनजीको चाहिँ घुसपेटवाला जेनजीहरू छ नि, रमाउला भन्छन् होइन। यसले कहाँबाट रमाउने, कहाँबाट ल्याउला भन्छ होइन। अनि यहाँबाट के चोरेर भए पनि ल्याउला भन्छ यो रवि मार्काका मान्छेहरूले। अनि त्यसले के भन्छ, यो कहाँबाट ल्याउला भनेर चोरी ल्याउला भन्ने यो रवि मार्का अथवा बालेन मार्का अथवा कुलमान मार्काले यो भनिसकेपछि अनि हट्ट पापी छुट्टै बसुला, जलाएर ल्याउला हुँदैन, जलाउनु पनि हुँदैन, विदेशी दलाल पनि हुँदैन र घुस पनि हुँदैन, तिनटै हुँदैन भनेर चाँडै हुँदैन भने के गर्छ नि, हट्ट पापी छुट्टै बस्ला यो भने हर्क।